आफ्नै बाटो आफ्नै माटो जोगाउँछ कला अनि संस्कृति बनाउँछ नयाँ गोरेटो। नमस्कार दर्शकवृन्द, यतिखेर म जङ्गलमा कुरिलो टिप्नको लागि आएको छु। यतिखेर भने यो कुरिलो पलाएर पनि निकै अग्लो भइसकेको अवस्था छ। यो कुरिलोको बोट वयस्क अवस्थामा यस्तो हल्का कानेदार र यस्तो यस्तो हुने गर्दछ, यस्तो हुने गर्दछ। म यो कुरिलो टिपेर तपाईहरुलाई पछि टिपिसकेपछि कति टिप्न सक्छु आज म देखाउने छु। मैले यतिखेर यति कुरिलो टिपिसकेको छु। मैले तपाईहरुलाई देखाउँछु भनेर उद्घोष गरिसकेको थिएँ। र यो कुरिलो स्वास्थ्यको हिसाबले एकदमै राम्रो र औषधीय गुणले भरिपूर्ण कुरिलो हो। यो शक्तिवर्धक र विभिन्न रोगहरूसँग लड्न सक्ने क्षमता यसमा रहेको हुन्छ। हजुर, यतिखेर वन जङ्गलमा यतिखेर वसन्त ऋतुको आगमनसँगै वन जङ्गलमा विभिन्न किसिमका फलहरू पाक्ने गर्दछन्। जसमध्ये वसन्त ऋतुमा पाक्ने फलहरूमा काफल, औँसिलो, कोपेन जस्तै विभिन्न किसिमका असङ्ख्य फलफुलहरू पाक्ने गर्दछन्। जसमध्ये यहाँ मैले पृष्ठभूमिमा कोपेन देखाइरहेको छु र यसलाई विभिन्न गाउँमा विभिन्न ठाउँमा आफ्नै किसिमले चिन्ने गरेको पाइएको छ। यसलाई कुनै ठाउँमा जुनमान्द्रो भनेर चिनिन्छ र कुनै ठाउँमा भने कोनपेन भनेर पनि चिनिन्छ भने हाम्रो गाउँमा यसलाई कोपेन भनेर नामाकरण गरिएको छ। यतिखेर वैशाखको 4-5 मा यतिखेर वन जङ्गलमा यतिखेर यो फल पाकिरहेको अवस्था छ र कुनै पाक्ने अवस्थामा छ दर्शकवृन्द। हजुर, वन जङ्गलमा विभिन्न किसिमका फलहरू पाक्ने क्रममा यतिखेर औँसिलो पाकिरहेको अवस्था छ। यतिखेर औँसिलो पाक्ने क्रम जारी छ। यो वसन्त ऋतुको आगमनसँगै यो औँसिलोले आफ्नो रूप रङ्ग परिवर्तन गर्ने गर्दछ र आफ्नो जवानी झल्काउने गर्दछ।
Yay. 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 कति लामो जिब्रो खतरा।
हजुर, आज भने हामी लेकमा गाईगोठमा आएका छौँ। गाईगोठमा यतिखेर भकारोमा अर्थात् गोठमा तिनवटा गाईको बाछाहरू बाँधेको अवस्था छ भने यहाँ मान्छे भने हुनुहुन्न। मान्छे भएको भए यहाँ गाईगोठको दातासँग केही कुराहरू गर्ने जमर्को गरिएको थिएँ मैले भने यतिखेर यहाँ मान्छे हुनुहुन्न भने यहाँ एकदमै माया लाग्दो बाछाहरू भकारोमा बाँधिरहेको अवस्था छ।
बाबा, हाम्रो पाली जस्तो छ नि भनेको।
हजुर।
अङ्गुर खाम। यो चाहिँ